जय मसीह। आज 1 जुन 2024 तदनुसार 19 जेठ 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेलमिलापका सूत्रहरू। आज हामी परमेश्वरको वचन रोमी 8:12-18 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले रोमी 8:14 जोड दिनुभएको छ। यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। 14 किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन दिउँसोको समयमा जब म शारीरिक थेरापी गर्नको लागि पर्खिरहेको थिएँ, तब मैले काम गरिरहेको निलो क्रोचेट टुक्रा निकालेँ। केही दिन अघि बिरालोले त्यस टुक्रासँग खेल्न थालेको थियो र त्यसमा केही गडबडी गरेको थियो। मैले मेरा विकल्पहरूलाई तौलेँ, यसलाई अलग गर्नुहोस् वा यसलाई काम गर्ने प्रयास गर्नुहोस्, किनकि यो लगभग समाप्त भयो। यसलाई बचाउने तरिका केही मिनेट हेरेपछि मैले परमेश्वरसँग बुद्धि मागेँ अनि बिस्तारै सो कुरा देख्न थालेँ। मैले यसलाई आधा घन्टाको समयमा खोलेर क्रोचेट गर्न थालेँ। मैले यसबाट के पाठ सिक्न सक्छु भनेर परमेश्वरलाई सोध्दै मैले यसको बारेमा नबुझे तापनि प्रार्थना निरन्तर गरिरहेँ। परमेश्वरले मलाई विभिन्न द्वन्द्वहरूले हामीहरूलाई के सिकाउन सक्छ भनेर सोच्ने कुराको बारेमा अगुवाई गर्नुभयो। अप्ठ्यारो लाग्ने समस्याहरूको बारेमा जानकारी गर्नको लागि जसरी मैले क्रोसेट टुक्रा कसरी खोल्ने भनेर पत्ता लगाउन समय लाग्यो, त्यसरी नै हामीलाई निर्णय गर्नुभन्दा अघि प्रार्थना गर्ने समय चाहिन्छ। यद्यपि कुनै सोच बिना नै हाम्रो बानी र सामान्य व्यस्तताले हामीलाई अक्सर निर्णयहरू गर्ने कुरातर्फ डोर्याउँदछ। समस्या वा द्वन्द्वको सामना गर्नुपर्दा जतिसुकै गाह्रो भए पनि हामीले प्रार्थना गर्न र परमेश्वरको आवाज सुन्न समय छुट्याउनुपर्छ। आजको धर्मशास्त्र पढाइले हामीलाई याद गराउँदछ कि हामी परमेश्वरका सन्तान हौँ र परमेश्वरले सधैँ हाम्रो जीवनका समस्या र विवादहरू समाधान गर्न र सहायता गर्न हाम्रो भलाइको लागि काम गर्नुहुन्छ। आमेन। आजको विचार, म कठिन परिस्थितिहरूमा मलाई मार्गदर्शन गर्नको लागि परमेश्वरको सल्लाह खोज्नेछु। प्रार्थना। हे परमेश्वर, तपाईँको असीम प्रेमको लागि धन्यवाद। हामीले मेलमिलापतर्फ काम गर्दा हामीलाई केही सिक्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Nelly Garcia, Mexico City, Mexico. आजको प्रार्थनाको विषय द्वन्द्वमा परेकाहरूका निम्ति।